उपकार हुन्छ, ती कुराहरू सबै कुराहरू लेखिदिनु भयो भगवान्ले। अनि सूर्यग्रहण कहिले लाग्छ, चन्द्रग्रहण कहिले लाग्छ, माथि कति भूखण्ड छ, तल कति भूखण्ड छ, कति जलमा प्राणी छन्, कति वायुमा छन्, कति के, यी आदि कुराहरू सबै कुरा त्यहाँ लेखिदिनु भएको छ। हामीले भाषा नजानेर, नपढेर, नहेरेर, खोजी नगरेर मात्रै हो। त्यो खोजी गर्ने विज्ञानीहरू विदेशीहरूले एउटा एउटा सूत्र लाँदै निकाल्दै गरेका छन् उनीहरूले। हामी चाहिँ उनीहरूले हामीले विज्ञान भनेका छौँ उसलाई। उहाँ लेख्नु भएको छ ज्ञान र विज्ञानको संयुक्त रूप नै यो सृष्टि हो। ज्ञान नभए विज्ञानले गर्न सक्दैन, ज्ञान मात्रै भएर पनि विज्ञान के अरे यो सृष्टि चल्दैन। त्यस कारण दुईवटाको रूपलाई यो मेरो स्वरूप भनेर भन्नुभएको छ। यो मोटामोटी कुरा हो।
यो व्यासभूमिको छोटोमा महत्त्व नि।
अब हाम्रो अब यो अहिले हामीले यो चाहिने अहिले 108 भागवत हाम्रो भइराखेको छ त्यहाँ माथि। यो विश्वमा हामी मरेर गए पनि हाम्रो इतिहास पनि हुनुपर्छ। विश्वमा मुस्लिमको मक्का मदिना भएर उनीहरूले माटो समाते यति ठुलो धरतीमा आज एउटा माटो हाम्रो एउटा पोइन्ट छैन। हाम्रो एउटा पोइन्ट हुनु पऱ्यो नि। हाम्रो पनि संसारमा हामी छौँ तर हाम्रो पोइन्ट हुनु पऱ्यो। त्यस्तै उनीहरूले मक्का मदिना भएर पोइन्ट राखे उनीहरूले। अल्लाह त संसारभरि गर्छन् तर हाम्रो पोइन्ट कहाँ छ, हाम्रो मेन मूल माटो कहाँ छ भन्दा अल्लाह मक्का मदिना। क्रिस्चियनहरूले सारा राष्ट्रमा क्रिस्चियन धर्म प्रचार गरेका छन्, उनीहरूको भेटिकन सिटीमा हेरेर राखे। आज हामी वैदिक सनातन धर्मावलम्बी वेद मान्ने, आज हाम्रो पोइन्ट कहाँ छ? खोइ पोइन्ट कहीँ छैन। त्यस कारणले बाबा यहाँ आएर 10 वर्ष भयो। मैले मेरो मुख्य कुरा के भने यो पोइन्ट यसलाई हुनुपर्छ। अब जहाँ व्यास जन्म भयो, जहाँ वेद लेखियो, जहाँ शास्त्रको विस्तार भयो, जहाँ ज्ञानको विस्तार भयो, जहाँ विज्ञानको विस्तार भयो, त्यो माटोलाई नै आज हामी विश्वका ओमकार हिन्दूहरू अथवा सनातनीहरू सबै जातिवर्गको यो मूल माटो कहाँ छ त? नेपालमा छ। हामी नगए पनि अमेरिका बस्दाखेरि पनि अमेरिकाले नि भन्न सक्छन् कि हाम्रा छोरा नातिहरूले हाम्रो मूल त माटो त नेपालमा हो नि। भोलि गएर त्यहाँ तपाईँको युद्ध पर छानबिन भएछ भने नि तिमीलाई कहाँ पुर्याउने हो त? तिमीलाई नेपाल पुर्याउनु पर्छ भनेर त्यो अमेरिकाले पुर्याउनु पर्ने हुन्छ। पोइन्ट भनेको त्यस्तो हो। त्यो किल्ला भनेको त्यस्तो, किल्ला तोड्न गाह्रो हुन्छ, किल्ला तोड्यो सक्यो। राजालाई अन्त हप्काएर गाली गरेर केही पनि भएको थिएन, दरबारमै गएर किलै समातेर तोडिदियो खतम भइहाल्यो। किलै तोड्यो अन्त गएर हप्काएर जतिसुकै जुलुस लगाए पनि केही भएको थिएन नि त, किलै तोडिदियो त खतम भइगयो नि। त्यसमा हामी विश्वका हिन्दूहरूले हामीले एउटा किल्ला नबनाउने, हाम्रो पनि माटो नबनाउने भएर हामीले आह्वान गरेर अहिले 108 को यसमा त्यो मूर्ति पनि बनाउने कुरा छ। र हजुरहरूलाई धेरै कुरा छन् व्यासको बारेमा। मैले छोटकरीमा के भने मानव जन्म एउटा साँच्चैको चेतनायुक्त जन्म हो। सबै स्वादको टेस्ट गर्ने जन्म नै यही हो। तिमी सधैँ निर्भीक भएर हाँसेर अरूलाई दुःख नदिइकन तिमी बिल्कुल खुसी भएर अरूलाई पनि खुसी बनाऊ, यही जन्मको सार्थक निर्भय भएर। यो यति उति भएन भएर हामीले फलानाले यति घर बनायो मैले बनाउन सकिनँ भएर जीवनभर चिन्ता गरेर मर्नु चाहिँ वास्तवमा चाहिँ होइन। मैले जति गरेँ त्यो परिपूर्ण छ, उसले जति गर्यो त्यो परिपूर्ण छ, तर त्यो एक दिन त्यसको नि नाश मेरो नाश हुन्छ। त्यस कारण मैले गरेको सकेको गरेँ भनेर हजुरहरूले चित्त बुझाउने हो। लो अब हाम्रो पत्रकार बन्धु नि आउनु भएको छ। यो विश्वमा हामी यो भूमिलाई वैदिक सनातन वेदका अनुयायीहरू ओमकार परिवार हिन्दूहरूको मूल कुल माटो नेपालमा कहाँ छ? नेपालमा छ, दमौलीमा छ भन्ने घोषणा गर्ने। यसमा हजुरहरूको जिउरो जिउरो बसोस्, चाहे हाकिम चाहे ठुलो, सबै जातिको हुनुहुन्छ यहाँ।
सर, यो सबै जातिको यो त
र अनि गोत्र भन्नुहुन्छ भने यिनैबाट गोत्र आए, केही केही नामहरू हाम्रो भिन्न छन्।
उद्गम स्थल।
एउटा व्यासको नाम चावडा छ, कृष्ण द्वैपायन भने पहिला टापुमा जन्मेको भएर द्वैपायन, त्यसपछि कृष्ण जस्तो बोल्न सक्ने चलाक भएर भगवान् कृष्ण जस्तो उदाहरण दिएको भनौँ न, फलानु मन्त्री जस्तो, फलानु भनौँ पत्रकार जस्तो उदाहरण दिएको, कृष्णको उदाहरण दिँदाखेरि कृष्ण द्वैपायन भयो। त्यसपछि गएर 4 वेद 18 पुराण लेख्नुभयो, वेद व्यास भयो। त्यसपछि गएर विश्वमा धर्मको प्रचार गर्नुभयो, बादा नारायण भयो। अब तपाईँले कुन नामले चिनिन्छ? अहिले हामीले व्यासभन्दा झट्टै चिनिहाल्छौँ, बादा नारायण भन्यो भने त हामी चिन्दैनौँ। त्यस्तै हजुरहरूको गोत्रमा सबै गोत्र यहाँ हुनुहुन्छ, त्रिपरिवार हुन्छ, तिनवटा पदहरू नामले युक्त हुन्छ, ती नामहरूले हामी सबै चिन्छौँ। अब मलाई भन्नु को कसको गोत्र के भन्नुभयो, मलाई कोही भन्नुभएको छ?
काश्यप गोत्र।
भारद्वाजको ऋषि, भारद्वाज ऋषिकै सुरु सृष्टिबाट आएको,
काश्यप।
घृतकौशिक।
मौद्गल्यको केबाट आयो?
मौद्गल्य गोत्रबाट आएको, मौद्गल्य ऋषिबाट आउनुभएको। त्यो त मौद्गल्य ऋषिको त्रारुणी भन्ने छ उतापट्टि, उहाँको दुई शाखामा भएको त्रारुणीबाट आउनुभएको
कि त्यहाँ त देखिएन त। त्यहाँ
घृतकौशिक, घृतकौशिक।
त्रारुणी। घृतकौशिक गोत्रको चाहिँ तपाईँको वर्ती जय हो, वर्ती जय है।
वर्तिजय।
आत्रेयको त हजुरको त्यो ऊ यतापट्टि
आत्रेय नै।
अत्रि।
आत्रीको अत्रि पनि हो, आत्रि पनि हो।
दुईटा अलग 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 छ।
अत्रि चाहिँ मिल्दैन अहिले, होइन? अत्रि मिल्दैन अहिले हाम्रो, होइन? आत्रेयाको अगस्त्य ऋषिको उतापट्टि यो हाम्रो यो छ नि त, हाम्रो यो पराशर उहाँसँग मिल्छ त्यस्तो।
ल बाबा हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल है मेरो भगवान्, ल ल यसो टिको ल, ल टिको लामा अब यस्तो ल ल यहाँ हाम्रो
लाउनै पर्ने त होला।
ल मेजर साहबलाई लगाइदिनुहोस्।
अग्नि बाबा छोरी छन्। ल
ल
ल ल भाइ सबैलाई
सर्वबाधा विनिर्मुक्तो धन धान्य स्नान मनुष्य प्रसादेन भविष्य संशय आत्मा तुष्टि पुष्टि वर्धन आरोग्य सुख दीर्घायु निर्भीक भएर सबैभन्दा विशाल भनेको राष्ट्र। पहिले त विशालको कुरा लिनु पर्यो, अनि पछि तपाईँ घर परिवार आफ्नै हिसाबमा त्यो विशालको सोचना ल
ल कर साहबलाई लगाइदिनुहोस्।
विशालमा फेरि ज्यान विशाल होला।
कल्याणम भवतु आरोग्य सुख दीर्घायु ओम शान्ति सदा मङ्गल कल्याण। अब कर्सा हुनुहुन्छ उहाँ कहाँको अहिले कहाँ उहाँ यति उमेरमै आउनुको चाहिँ नि धेरै उमेर त भएको छैन है।
हो, पोखरामा पृतनामा।
यो राम्रो छ। ल अझै अब चाहिँ ठुलो पद लिएर राष्ट्रको कल्याण गर्ने, सबैको कल्याण निर्भीक भएर अब एक दिन चाहिने यो संसारलाई नै एउटा राम्रो बनाउँछु भन्ने पक्ष लिएर गयो भने कल्पना गर्दै गयो भने हुन्छ पनि त्यो। अब आफ्नो घर परिवार पत्नी मिलेर सन्तानहरू हर्जिलो बनाएर जानुपर्छ। कल्याण।
त्यति मात्रै त्यहाँबाट माथि जाने बाटो छ, माथि त्यहाँ।
सर सर जा।
उहाँ म्याडम के हुनु?
उहाँ पनि डाक्टर साहब हो।
ए डाक्टर साहब, ल कल्याण, ल असाध्यै खुसी लाग्यो। ल कल्याण भवत आरोग्य सुख दीर्घायु।
डाक्टर साहब पनि, हामी म्याम पनि, कर्णेली साहब पनि।
सधैँ पति पत्नी हाँस्नु भन्छ दिनको एकचोटि है, त्यो ठुलो सानोसँग भएन है,
उहाँहरू
पटक पटक हान्नुहुन्छ।
हाँस्नुपर्छ भन्छ।
सुखी परिवार, एकदम सुखी परिवार।
यो सुखी परिवार हुनुलाई है। जयस कल्याण मङ्गल होस्, सुख समृद्धि, सन्तान कल्याण, कार्यसिद्धि, मन मान्छे त फलप्राप्ति ऐसिक यस लाभ भन्छ। अब सबै कुरा सबैले खोजेको कुरा हो। कल्याण भवत आरोग्य। बाबु के छ पद हाम्रो?
मन पाउनु।
उहाँ पनि कर्णकर साहब हो।
आहा, ल राम्रो रहेछ ल, कल्याण ल, अझै प्रगति उन्नति भएर सब आशीर्वाद त सबैलाई त्यही हो है। परिवारसँग हाँसिया छ कि होइन त? ल कल्याण। हाम्रो धेरै सबै हामी
उहाँ पत्रकार।
कहाँ कस्तो कल्याण ल हजुर पनि ठुलो मान्छे हो नि त। सर्वबाधा सबै बाधा शान्त सदा।